19-20 हुँदाखेरि चाहिँ रेफ्रीको हातमा हुन्छ।
तपाईँको त्यस्तो प्रपोज आयो कि आएन?
मलाई त्यस्तो केही पनि पर्पोज आएको छैन।
त्यता
हजुर।
नेपालमा साउथ एसियन गेम सुरु हुँदैछ केही समयपछि। 2072 सालको भूकम्पपछि नेपालको एउटा अन्तर्राष्ट्रिय स्तरको स्टेडियम जुन दशरथ रङ्गशाला स्टेडियम, जहाँ चाहिँ कुनै पनि खेलहरू खेल्नको लागि चाहिँ राम्रो स्थान भएन।
हजुर।
त्यहाँको चाहिँ अब प्याराफिटहरू सबै खराब भएछ, अहिले चाहिँ त्यसलाई चाहिँ रिपेयर गरिरहेको छ।
हजुर।
अब यो अब हुने साउथ गेम नेपालमा हुँदैछ र त्यस साफ गेम त्यसको उद्घाटन चाहिँ त्यही दशरथ रङ्गशाला स्टेडियमबाट नै गर्ने भन्ने पनि कुरा बाहिर आइरहेको छ। के सम्भव होला?
खोइ यतिखेरसम्म त सम्पूर्ण पूर्वाधार तयार भइसक्नुपर्ने हो होइन। अब मेरो विचारमा कतै पनि पूर्वाधार तयार भइसकेको छैन। अब त्यतिखेर के हुन्छ म त भन्नै सक्दिनँ।
तपाईँहरूले के अपेक्षा गर्नुभएको छ यो अब हुने गेममा? कराते सितेरियो करातेको टिम कस्तो भइरहेछ, कसरी अगाडि बढिरहेको छ अहिले, त्यसबारेमा पनि बताइदिनुहोस्।
अहिले जुन हाम्रो सितेरी मात्रै नभनौँ, हुन त अब 90% सितेरीकै केटाहरू सेलेक्सनमा परेको छ होइन। विभिन्न कराटेहरू अब अफिसियल कराटे भन्नुपर्दा सोतोकान, गोजुरियो, वादेरियो होइन, यी चारवटा कराटे छन्। अनि त्यसमध्ये अब सितेरी कराटे नम्बर 1 छ राज्यभरि नै। अब त्यसमा कस्तो प्रशिक्षण भइरहेको छ भने अस्ति गएको राष्ट्रिय प्रतियोगिताबाट फर्स्ट सेकेन्ड थर्ड भएका चाहिँ अहिले विशेष ट्रेनिङमा राखिएको छ। त्यसमा चाहिँ अब कोचहरू, अब हुन त अब मेरै स्टुडेन्ट कोचहरू छन् होइन। अब ती कोचहरू कस्तो छ भनेदेखि हजुरको यो कोच हुनलाई पनि त्यो खेल सम्बन्धी विशेष अध्ययन गरेको हुनुपर्छ होइन।
अवश्य नै।
र त्यो मेरो विचारमा ती अहिले भएका कोचहरूले त्यो खेल सम्बन्धी चाहिँ त्यति अध्ययन गरेको जस्तो मलाई लाग्दैन। हो, हिजोको दिनमा मैले ट्रेनिङ गराएँ, ती खेलाडीहरू अवश्य पनि। अब हाम्रो राष्ट्रिय खेलकुद परिषदमा हाम्रो कराटे महासङ्घ चाहिँ नि दुईवटा छ हजुरको, एउटा राष्ट्रिय मान्यता प्राप्त, एउटा अन्तर्राष्ट्रिय मान्यता प्राप्त। यो दुईवटा कराटे महासङ्घले गर्दाखेरि खेलाडीहरूलाई चाहिँ नि साह्रै मर्कामा परेको छ, सँगसँगै प्रशिक्षकहरूलाई पनि साह्रै मर्कामा परेको छ। अब अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिन जानलाई पनि कस्तो हुन्छ भनेदेखि यो अब राष्ट्रिय मान्यता प्राप्तबाट जाउँ भने त्यहाँबाट अब अन्तर्राष्ट्रिय उसमा चाहिँ नि खेल्नै दिँदैन, र अन्तर्राष्ट्रियबाट जाउँ भनेदेखि त्यो परिषदमा दर्ता छैन हेर्नुहोस्। त्यो चाहिँ त्यस कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय उसबाट कराटे महासङ्घबाट जाँदाखेरि परिषदबाट कुनै पनि सुविधा उपलब्ध हुँदैन हाम्रो खेलाडी भाइ बहिनीहरूलाई। त्यसले गर्दाखेरि चाहिँ नि यो कराटे महासङ्घ दुईटालाई एउटै बनाउन एकदम नितान्त जरुरी भएको छ। अहिले एउटा तदर्थ कमिटी भनेर गठन गरिएको छ, शम्भु प्रसाद आचार्यको, जो खेलकुद परिषदमा उहाँ सदस्य पनि हुनुहुन्छ, उहाँको संयोजकमा गठन गरिएको छ। तर पनि अहिले त्यो नाम मात्रको भइराखेको छ, काम चाहिँ सबै यो अब एउटा राष्ट्रिय मान्यता प्राप्त र एउटा अनि अर्को अन्तर्राष्ट्रिय मान्यता प्राप्त सङ्घबाट भइराखेको छ। हुनुपर्ने यिनीहरूले त वास्तवमा केही पनि गर्न नपाउनु पर्ने हो, तर उनीहरूले नै अहिले चलाइराखेको छ। भन्दाखेरि सकेसम्म यो छिटोभन्दा छिटो चाहिँ इलेक्सन गरेर यो कराटे महासङ्घ चाहिँ दुईवटाबाट एउटै बनाउन एकदम जरुरी भएको छ। त्यसले गर्दा खेलको विकासको लागि अत्यन्तै हाम्रो कराटे खेल विकासको लागि अत्यन्तै चाहिँ बाधा पुर्याएको छ। त्यसै कारण खेलकुद परिषद, राष्ट्रिय खेलकुद परिषदले छिटोभन्दा छिटो यसको इलेक्सन गराउन जरुरी छ। धन्यवाद। साउथ एसियनका गोल्ड मेडलिस्ट नै हुन् तिनीहरू, अहिले जो ट्रेनिङ दिनेहरू।
गोल्ड मेडलिस्ट भन्दैमा राम्रो ट्रेनिङ गराउन सक्छ भन्ने छैन। हेर्नुहोस् है, ऊ खेलमा राम्रो भयो, कसले गर्दा, कोचले गर्दा राम्रो भयो, उसले कोचले गर्दा उसले गोल्ड मेडल प्राप्त गर्नु उसले सक्यो, होइन। तर कोच हुनको लागि विशेष गरेर त्यो सम्बन्धी खेल सम्बन्धी आफ्नो खेल सम्बन्धी अध्ययन गर्न जरुरी छ। त्यही मेरो विचारमा त्यहाँ अहिले भएका कोचहरूमा धेरैजसो कोचहरूमा अध्ययनको कमी छ खेलको।
कमी छ।
हो, ट्रेनिङ गर्यो, हिजो गुरुले ट्रेनिङ गराए, उनीहरू अवश्य पनि गोल्ड मेडलिस्ट हुन्, होइन। तर त्यसरी गोल्ड मेडलिस्ट हो भन्दैमा कोचमा सम्पूर्ण जिम्मेवारी चाहिँ उनीहरूलाई दिनुहुने थिएन। अहिले त्यस्तो भइराखेको छ, होइन। त्यसै कारण कतै त्यो कमजोरी भएको छ।
तपाईँहरूसँग कुनै डाटा छ करातेको चाहिँ अहिलेसम्म नेपालमा चाहिँ यति खेलाडीहरू छन् भन्ने कुनै डाटा कलेक्सन छ?
छैन, त्यो चाहिँ डाटा कलेक्सन छैन। अब सम्पूर्ण जिल्लामा तर फर्म भरेर नै ट्रेनिङ गरेको हुन्छ, होइन। तर यो केन्द्रमा एक प्रति पहिला पहिला आउँथ्यो हाम्रो पालामा, अहिले चाहिँ त्यो आउने गरेको छैन।
विशेष गरी गाउँघरदेखि लिएर अलि दुर्गम ठाउँहरूमा पनि मान्छेहरूले व्यक्तिगत रूपमा चाहिँ सिकाइरहेका हुन्छन्, होइन?
हजुर,
खास यसलाई चाहिँ एउटा नेसनल लेभलमै सिकाउने अनि त्यसको रेकर्ड राख्ने कुनै त्यस्तो प्रक्रियाहरू छैन, त्यो गर्न सकिँदैन।
रेकर्ड राख्ने हजुर।
हजुर,
रेकर्ड त राखिरहेको हुन्छ आफ्नो। अब ट्रेनिङ गर्ने ठाउँमा चाहिँ नि दोजोमा चाहिँ नि सबैको रेकर्ड हुन्छ हजुरको।
डोजो मात्र हुने हो, त्यो डोजोले केन्द्रमा पठाउनु पर्दैन,
दोजो भनेको पहिला पहिला त्यो सिस्टम थियो, होइन।
सिस्टम थियो।
यो तपाईँको यो प्रजातन्त्र आएपछि यो चाहिँ सबै हरायो।
एउटा कुरा भनिदिनुहोस् न, तपाईँ त 40 वर्षको एउटा अनुभव पनि छ, होइन?
हजुर
यहाँले धेरै लाखौँ विद्यार्थीहरूलाई नै सिकाइसक्नुभयो। नयाँ जो यस क्षेत्रमै लाग्छु र यस क्षेत्रबाटै म आफ्नो करियर बनाउँछु भन्ने कोही खेलाडी, नयाँ खेलाडीहरू आउनु पर्यो भने उसले के के कुरामा ध्यान दिनुपर्छ र के गर्नुपर्छ होला, यस विषयमा अलिकति प्रश्न पारिदिनुहोस् न।
हजुर, यो विषयमा चाहिँ कस्तो छ भने हजुरको सबभन्दा पहिलो कुरा त अनुशासन हो। अनुशासन भएन भने कुनै पनि ठाउँमा विकास हुन सक्दैन र लक्ष्यमा कोही पनि व्यक्ति पुग्न सक्दैन, होइन।
अवश्य।
त्यसैले खेलाडी बन्नलाई कम्तीमा पनि हेर्नुहोस् है, उसले खानपिनमा, सुत्नेमा, उठ्नेमा, होइन, एकदम ध्यान दिनुपर्छ। र उसले खेलाडीले एउटा राष्ट्रिय खेलाडी, राम्रो खेलाडी बन्नको लागि कम्तीमा पनि 9 घन्टा सुत्नुपर्छ।
9 घन्टा।
हजुर, अब यति सुत्नुपर्ने, तर ती आजका खेलाडीहरू त्यति सुत्दै सुत्दैन। हेर्नुहोस् है, मोबाइल चलाएर बस्छन् यो क्याम्पमा बस्ने केटाकेटीहरू, होइन। अब बेलुका खाना खान्छन्, रातको 12 बजीसम्म मोबाइल चलाइदिन्छ, होइन। त्यो मोबाइल टोटली रूपमा कसैले पनि चलाउनै हुँदैन। त्यो कोच या राष्ट्रिय टिममा जो कोच छ उसले बेलुका खाना खाइसकेपछि उनीहरूले 8 बजीभित्र खाना खानु पर्यो, अनि 9 बजीसम्म 1 घन्टा उनलाई फ्रेस हुनको लागि मोबाइलहरू चलाउन दिने। त्यस पछाडि आफूले मोबाइल लिएर बिहान पख चिया खाने बेला मात्रै अनि त्यो मोबाइल आफ्नो हातमा दिने गर्नुपर्छ। हेर्नुहोस् है।
अनुशासनमा रहेर सिस्टममा गएर खेल खेल्यो भने, त्यसको अध्ययन अनुसन्धान गर्यो भने ऊ सफल हुन्छ।
हजुर हजुर, सफल हुन्छ, अवश्य सफल हुन्छ। त्यो मेरो पनि अनुभव हो, होइन।
अहिले यहाँ एनआइएस नेसनल इन्स्टिच्युट अफ स्पोर्ट्सको डेपुटी डाइरेक्टर हुनुहुन्छ।
हजुर हजुर हजुर।
कसरी हाँकिरहनु भएको छ यहाँले आफ्नो क्षेत्रलाई? त्यहाँ के छ विकृति विसङ्गतिहरू अनि त्यो क्षेत्रलाई माथि लानुको लागि राज्यले के गर्नुपर्छ होला र यहाँले आफ्नो तर्फबाट के गरिरहनु भएको छ?
अब यो नेसनल इन्स्टिच्युट अफ स्पोर्ट्स भनेको वास्तवमा सम्पूर्ण प्राविधिकहरूको चाहिँ थलो हो त्यो, होइन। यो अब त्यहाँ म चाहिँ त्यो ठाउँको यो हाम्रो यो पूर्वाधार तथा व्यवस्थापनको अहिले मेन भूमिका निभाउँछु मैले त्यहाँ, होइन। तर कस्तो छ भने त्यस्तै विभाग चाहिँ नि एउटा नेसनल इन्स्टिच्युटमा पनि छ र यता हाम्रो खेलकुद परिषदमा पनि छ, होइन। भन्दा कस्तो छ भनेदेखि दुःख लाग्दो कुरा चाहिँ के छ भनेदेखि यो प्राविधिक विज्ञहरूसँग चाहिँ छलफलै नगरिकन यो हाम्रो भौतिक पूर्वाधार तथा निर्माणको शाखाले परिषदमा जुन छ त्यो शाखाले आफैले चाहिँ नि इन्जिनियरहरू लगाएर काम गरेको हुन्छ। हेर्नुहोस् है, मेन चाहिँ नि अब विज्ञहरू भन्दाखेरि विभिन्न खेलको विज्ञहरू, चिफहरू होइन, र सङ्घहरूसँग बसेर कस्तो खालको चाहिँ नि भौतिक पूर्वाधार निर्माण गर्नुपर्छ भनेर सल्लाह लिन एकदम जरुरी छ होइन। भलिबल खेल्नलाई छुट्टै प्रकारको चाहिन्छ होइन, अनि ब्याडमिन्टन खेल्नलाई छुट्टै प्रकारको चाहिन्छ, कराटे खेल्नको लागि छुट्टै प्रकारको चाहिन्छ र अन्तर्राष्ट्रिय स्तरको त्यो मापदण्ड अनुसार त्यो हलहरू बनाउन जरुरी छ। त्यो कुरा यिनीहरूलाई थाहा नै हुँदैन, हजुरको इन्जिनियरलाई या भौतिक पूर्वाधार निर्माणका मानिसहरूलाई थाहा नै हुँदैन। अनि उनीहरूले आफैले त्यो भवनहरू निर्माण गरेको हुन्छ र जहिले पनि त्यो अपुरो अधुरो जस्तो देखिन्छ।
हवस्।
अनि कुनै त्यो एउटा गेम खेलाउन मिल्ने भने अर्को गेम खेलाउन नमिल्ने खालको हुन्छ। हेर्नुहोस् है, त्यसै कारण मलाई चाहिँ दुःख लाग्दो चाहिँ त्यो छ। म एउटा भौतिक पूर्वाधार निर्माण व्यवस्थापनको चाहिँ नि त्यहाँको प्रमुख भएर पनि होइन, एनआइएसको प्रमुख भएर पनि मैले त्यो कुरामा त्यति चाहिँ नि हेर्न पाएको छैन। किनभनेदेखि परिषदमा जुन सदस्य सचिव छ होइन, उसले उहाँ आफै चाहिँ नि धेरै जसो भौतिक पूर्वाधारको चाहिँ नि तपाईँको निरीक्षण गर्ने काममा जानुहुन्छ होइन, एउटा विज्ञ मान्छेलाई लाँदैन उहाँहरूले। त्यस कारण त्रुटिहरू थुप्रो छन् त्यहाँ,
त्यो सच्याउनुपर्छ,
त्यसलाई चाहिँ सच्याउनु एकदम जरुरी छ।
त्यो सच्यायो भने अवश्य पनि सम्भव हुन्छ।
हजुर, कुनै पनि पूर्वाधार निर्माण गर्दा, खेलकुदको निर्माण गर्दा चाहिँ नि चिफ कोच लगायत तपाईँको सङ्घको प्रतिनिधिहरूलाई राखेर कस्तो प्रकारको भौतिक पूर्वाधार निर्माण गर्नुपर्छ भनेर लिखित रूपमा लिन एकदम जरुरी छ।
ठिक छ, यहाँसँग धेरै रमाइलो कुराकानी भयो। यहाँले आफ्नो जीवनमा भएका तिता मिठा गफहरू पनि भयो।
हजुर हजुर,
नेसनल लेभल अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाललाई चिनाउनको लागि यहाँले दिनुभएको योगदानको हामी उच्च कदर गर्दछौँ। अन्तमा हामी कार्यक्रमको लगभग अन्तिम चरणमा आइपुगेको छौँ। अन्तमा मैले यो चाहिँ प्रश्न सोधिदिएको भए हुन्थ्यो भने यहाँलाई केही लागेको छ, यो चाहिँ भन्नु पाए हुन्थ्यो भन्ने केही लागेको छ भने कृपया निर्धक्कका साथ भन्न सक्नुहुन्छ।
एउटा कुरा के भन्न चाहन्छु भने साँच्चीकै खेलाडी राम्रो खेलाडी उत्पादन गर्ने हो भनेदेखि मेरो अनुभव त्यो चाहिँ नि होइन, यो 40 वर्षको अनुभव, मैले 25 वर्ष त राष्ट्रिय टिमै हेरेँ होइन, अन्तर्राष्ट्रिय खेलाडीहरू थुप्रो जन्माए पनि होइन, र साउथ एसियन एसियन वर्ल्ड च्याम्पियनसिपसम्म मेडलिस्ट खेलाडीहरू छन् मेरो होइन। त्यस कारण त्यो राष्ट्रिय टिमको कोच बनाउँदाखेरि होइन, जुन चाहिँ नि प्रशिक्षकले राष्ट्रिय प्रतियोगितामा धेरै मेडल ल्याउने खेलाडीहरू उत्पादन गरेको छ, त्यस्ता प्रशिक्षकलाई चाहिँ नि त्यो राष्ट्रिय टिमको प्रशिक्षक बनाउनु जरुरी छ। किनभने अवश्य पनि त्यो कोच राम्रो भएको कारणले गर्दाखेरि नै त्यो धेरै त्यसको त्यो प्रशिक्षकको केटाहरूले गोल्ड मेडल हानेको हो नि त। आज त्यस्तो प्रशिक्षकहरू चाहिँ पछाडि परेको छ। अनि हजुर कस्तो कोचहरू धेरै जस्तो त्यहाँनिर त्यो राष्ट्रिय प्रतियोगितामा पर्छ भनेदेखि जो चाहिँ नेताहरूको चाहिँ नजिक छ त्यस्ता प्रशिक्षकहरू चाहिँ त्यो राष्ट्रिय टिममा परिराखेको हुन्छ हजुरको। त्यो चाहिँ एकदम 100% गलत, 100% गलत त्यो चाहिँ। त्यसै कारण म त भन्छु हिजो ती गोल्ड मेडल हान्नको लागि आज अन्तर्राष्ट्रिय जगतमा जो चाहिँ नि हिजोको दिनमा गोल्ड मेडल हान्यो त्यस्ता चाहिँ नि गोल्ड मेडल हानेका प्रशिक्षक त्यो खेलाडीको प्रशिक्षक को हो त? त्यस्तो प्रशिक्षक अनुभव भएको प्रशिक्षकलाई राष्ट्रिय टिममा राख्ने एकदम जरुरी छ। त्यसपछि मात्रै अन्तर्राष्ट्रिय जगतमा खेलाडीहरूले यो राष्ट्रको लागि मेडल प्राप्त गर्न सक्छ। होइन भनेदेखि यो झन् प्रतिदिन बिग्रिँदै जानेछ।
हो दर्शकवृन्द, सर्वप्रथम केही कमाउनको लागि सर्वप्रथम अनुशासनमा बस्न जरुरी छ। जब अनुशासनमा रहेर हामी काम गर्छौँ सबै कुरा सम्भव छ र सफल हुन्छ। मिहिनेत गर्नु पर्यो र आफ्नो टाइम सेड्युल गर्नु पर्यो। अनि यहाँले भने जस्तै हाम्रोलाई होइन राम्रोलाई अनुभव भएको व्यक्तिलाई सम्बन्धित ठाउँमा राख्नु पर्यो। कोच या प्रशिक्षक या खेलाडी त्यस्ता व्यक्तिहरूलाई जो अनुभव छ, जो अनुशासनमा बस्छ, जसले चाहिँ म मेरो लागि, समाजको लागि र देशको लागि केही गर्नु, केही योगदान दिन्छु भन्ने व्यक्तिहरू हुन्छ, त्यस्ता व्यक्तिलाई अवसर दिने हो भने साँच्चै नै खेलकुद क्षेत्रमा एउटा छर्लाङ मार्नेछ र नेपाल र नेपालीलाई विश्वमा चिनाउनेछ। आफ्नो व्यस्तताको बावजुद पनि यहाँ आएर आफ्नो अनुभवहरू सेयर गरिदिनु भयो। धेरै नेसनल लेभलको व्यक्तिहरूले हाम्रो कार्यक्रम हेर्नुहुन्छ। यहाँले भनेको कुराहरू उहाँले पक्कै पनि मनन गर्नुहुन्छ भन्ने हामीलाई लागेको छ। यहाँसम्म आइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँहरू सम्पूर्ण टिमलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद। खेलकुदलाई यति माथि पुर्याउनको लागि तपाईँहरूले दुःख गर्नुभयो। मेरो तर्फबाट राष्ट्रिय खेलकुद परिषदबाट तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरू सम्पूर्ण टिमलाई।
Thank you very much. साथै यसको साथसाथै म सागर श्रेष्ठ लगायत साझा भिजनको सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्कार।